नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। कौवाले कान लग्यो भन्दा कान नछामे कौवाको पछि पछि दगुर्नेलाई के भन्ने? उपमा र उपदेश दिन खप्पिस छौँ हामी। सत्य र यथार्थ भन्दा पर लहलहीमा लाग्ने हाम्रो बानीले अरूलाई होइन, आफूले आफूलाई औचित्यहीन बनाइरहेका छौँ। समय र परिस्थितिको महत्त्व नबुझी सडकमा रमिता गर्न दौडाने हाम्रो बानीले हामीलाई छाडा त बनाइरहेको छैन। एकचोटि घोरिएर सोच्ने बेला भएको छ। हामी सुसंस्कृत समाजका धनी पुर्खा मानिन्छौँ। मानव सभ्यताको इतिहासमा आदर, सत्कार, वीरता र करुणाका धनी हाम्रा पुर्खाको स्वभाव हामीले बिर्सेर उदण्ड, अराजक र असभ्य नागरिकको हुल जम्मा गर्नेतिर उन्मुख छौँ हामी। के अहिले हामीले प्रदर्शन गरिरहेको व्यवहार एउटा सभ्य समाजको लागि सुहाउँदो छ? अरू कसैसँग होइन, आफैले आफूलाई एकपटक सोध्ने बेला भएको छ। हामी हिँडिरहेको बाटो दुर्घटना उन्मुख छ। के हामी दुर्घटना निम्त्याउन खोज्दैछौँ? छैनौँ भने बदलौँ आफ्नो स्वभाव र व्यवहार। नकारात्मकता उन्मुख समाज बदल्ने युवा पुस्ताले हो। हवा र लहै लहैमा समाज परिवर्तन हुँदैन। समयको महत्त्व र युवाको दायित्वमा केन्द्रित भएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। चर्चा गगन थापाको। ल्यापटप बोकेर कृतिपुरको डाँडामा बसेर महिनाको 2-3 लाख कमाई गर्न सकिन्छ। गगन थापाले बोलेको यो भाषणले गगन थापालाई कमजोर बनायो भनेर जथाभावी सामाजिक सञ्जाल रङ्गाउनेहरूले गगनको यो भनाइमा सत्यता लुकेको छ भनेर खोजेन। के न्यु पाउ कनिका बिकाउ भन्नेहरूका लागि गगनको ल्यापटप र कृतिपुरको डाँडाले पूर्णबहादुरको सारङ्गीलाई मात गर्यो। सूचना प्रविधिको युगमा गगन थापाले भनेको भनाइमा लुकेको यथार्थ खोज्न सक्नु पर्थ्यो। महिनामा 4 लाख कमाउन सकिने सम्भावनाको संकेत मात्रै दिएका थिए गगन थापाले। सूचना प्रविधि बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड भने जस्तै हो। किनभने महिनामै 20 लाख कमाई गर्ने आइटी पुस्ता पनि नेपालमै छन्।
किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन्।
सामाजिक सञ्जालमा अहिले यही भिडियो ट्रोल भइरहेको छ। फेसबुक, युट्युब, टिकटक मात्र होइन, घर घरमा कंग्रेस महामन्त्री गगन थापाको यही भाषणको चर्चा सुनिन्छ। गगनको भाषणलाई लिएर समाज दुई ध्रुवमा बाँडिएका छन्। ल्यापटप बोकेर किर्तिपुरको डाँडामा बसेर महिनाको 3-4 लाख कमाई गर्न सकिन्छ भन्ने उनको भाषणलाई धेरैले हावादारी गफ भनेका छन्। उनको यो भाषण तातो न पिरोको गफ मात्र होइन, यथार्थ पनि हो भन्दै सम्भव भएको तर्क गर्नेहरू पनि छन्। गगनको भाषणका कमेन्ट हेरी साध्य छैन। कमेन्ट कि त एक्लै बसेर पढ्नुपर्छ कि लाज पचाएर बस्नुपर्छ। ट्रोल बनाउनेहरूले चुनाव जित्नको लागि गरे कि के गरे उनै जानुन्, तर सम्भावना देख्नेहरूको लागि गगनको यो भाषण नयाँ खुराक बन्न सक्छ। सूचना प्रविधि यानि कि आइटी विराट क्षेत्र हो। सूचना प्रविधि क्षेत्रबाट नेपाल बसेरै करोडौं भित्रिएको राष्ट्र बैंक नै बताउँछ।
दुई किसिमको छ। एउटा चाहिँ मैले अघि भने यो 4 अर्ब 65 करोड मध्ये करिब करिब 1 अर्ब 11 करोड चाहिँ यो दूरसञ्चार कम्पनीहरू जस्तो एनसेल, एनटिसीहरू छन् नि, उनीहरूले अर्न गरेको पैसा हो भने अर्को चाहिँ 3 अर्ब 54 करोड चाहिँ नेपालमा आइटी कम्पनीहरू छन्। प्लस यहाँले भन्नुभयो जस्तै नेपालमै बसेर आइटी होइन इन्फर्मेसन टेक्नोलोजीमा काम गरेर त्यो सर्भिस चाहिँ विदेशीलाई अथवा नन रेजिडेन्टलाई बेचेर त्यसबाट अर्न गरेको 3 अर्ब 54 करोड चाहिँ त्यसरी अर्न गरेको छ। वास्तव
गगन थापाले महिनामा 4 लाख कमाउन सकिने सम्भावनाको सङ्केत मात्रै दिएका थिए। नेपालमा बसेर सामाजिक सञ्जालमा भिडियो बनाएर लाखौं कमाउने युवाहरू पनि प्रशस्त छन्। प्रविधिले दिएको अवसरलाई सदुपयोग गरेर लाखौं लाख आम्दानीको सम्भावना छ है भनेर सन्देश दिन खोजेका गगनको उछित्तो काट्नेले चिसो दिमागले सोच्नु पर्थ्यो। घर घरमा बसी बसी कमाउने माध्यम हो ल्यापटप। झोलामा ल्यापटप बोकेर निस्केका छोराछोरीले घर फर्कँदा खल्तीभरि रकम बोकेर फर्कन सक्छन्। यो अहिलेको यथार्थ हो। यो यथार्थ बुझेर प्रविधि क्षेत्रमा लाग्न सके युवाको भविष्य किर्तिपुरकै डाँडोमा सम्भव छ, पलायन हुनु पर्दैन भन्ने बुझ्नु जरुरी छ। गगनको भाषणको सानो टुक्रा काटेर भाइरल बनाउनेहरू टिआरपी र भ्युजमा रमाएका छन्, तर उनीहरूले सूचना प्रविधि यानि कि आइटी क्षेत्रबाट पनि प्रशस्त कमाई गर्न सकिन्छ भन्ने किन खोज्न सकेनन् चिन्ताको विषय बनेको छ। लाजै लाग्ने गाली गरेर समय बर्बाद गर्नेहरूले आइटी क्षेत्रको भविष्यबारे खोजीनीति गर्ने वातावरण बनाउन आवश्यक देखिन्छ। यसका लागि राष्ट्र बैंकले पनि सूचना प्रविधि क्षेत्रबाट लाखौं कमाउन सकिन्छ भनेर आशा जगाउनु पर्नेछ।
नेपालको लागि नेपालमै बसिकन र धेरै दुःख नगरिकन होइन, भने दुःख त अब पढ्न त्यसलाई काम गर्न दुःखै हुन्छ होला, तर म्यानुअली जुन अहिले हाम्रो चाहिँ विदेश गएर काम गर्ने ट्रेन्ड छ त्योभन्दा पनि सहज रूपले आइटीलाई चाहिँ अलिकति हामीले चाहिँ क्वालिटी एजुकेसन दिन सकियो र आइटीमा चाहिँ राम्ररी हाम्रा भाइ बहिनीहरू खास गरी यङ जेनेरेसनहरूले आइटीमा चाहिँ राम्रो नलेज गेन गर्यो भने त्यो संसारभरि जहाँ पनि त्यसको प्रडक्ट चाहिँ हामी बेच्न सक्छौँ, त्यसबाट हामीले विदेशी मुद्रा आर्जन गर्न सक्छौँ र नेपालको लागि यो एउटा अत्यन्तै राम्रो चाहिँ र भविष्यमा यसको एक्सपान्सन गर्ने किसिमको गर्न सकिने किसिमको चाहिँ विदेशी मुद्रा आर्जनको स्रोत हुनसक्छ। किनभने हामीसँग प्रशस्त मात्रामा चाहिँ यङ अनि इकोनोमिकली एक्टिभ पपुलेसनहरू हुनुहुन्छ। यसलाई जनसङ्ख्याको डिभिडेन्ड भन्छ नि, जनसङ्ख्याको, त्यसबाट फाइदा उठाउनको लागि हामीले योतर्फ चाहिँ हामीले सरकारले, निजी क्षेत्रले र व्यक्ति स्वयं पनि त्यसमा लाग्नुपर्छ।
भनिन्छ बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको बासमती चामल पनि बिक्न कठिन छ। त्यसैले सूचना प्रविधिको क्षेत्रबाट किर्तिपुर मात्रै होइन, देशका कुना काप्चामा बसेर लाखौं कमाउन सकिन्छ भन्ने स्थापित गर्न आवश्यक छ। काम नभएर बेरोजगार भएका युवाहरू सामाजिक सञ्जालमा गाली गर्न बिहानदेखि बेलुकासम्मै खटिएका छन्। यस्ता युवाहरूलाई सही बाटोमा हिँडाउन र सामाजिक सञ्जालबाटै लाखौं कमाउने बनाउन सकियो भने ताली बज्ने वातावरण बन्थ्यो कि?
युवाहरूको प्रविधि परिश्रमले अरब होइन खरब भित्रिरहेको छ देशमा भन्ने कुरा सत्य हो। यो युग प्रविधिको युग हो। अध्ययन र परिश्रमले रोजगारी सँगसँगै आय आर्जनको ढोका खोलेको छ। हो, एउटा ल्यापटपभित्र लुकेको छ युवा पुस्ताको भविष्य। संसारभर फैलिएको प्रविधिको माग र त्यो माग पुरा गर्न सक्ने जनशक्ति कृतिपुरको डाँडोमा उत्पादन हुन सक्छ भन्ने सन्देश प्रवाहलाई मजाक बनाएर समय खेर फाल्नेहरूले सत्य र तथ्य बुझ्नु जरुरी छ। फोहोरमा मोहर फल्छ भन्दा हाँसेर नाक थुन्नेहरूले गगन थापाको ल्यापटप र कृतिपुरको डाँडाको महत्त्व कसरी बुझे बुझ्नेले जानुन्। हाम्रो विनम्र अनुरोध चाहिँ के हो भने सस्तो लोकप्रियतातिर होइन, सत्य र तथ्यतिर लागौँ। प्रसङ्ग बाँकी छ, हामीसँगै रहनुहोला। सूचना प्रविधिमा मनज्ञ पैसा छ। युरोप, अमेरिका जस्ता सम्पन्न मुलुकलाई प्रविधि चाहिएको छ। छिमेकी मुलुक भारत खरबौं खरबको प्रविधि निर्यात गरेर विश्व बजारमा प्रविधि निर्यात गर्ने प्रमुख राष्ट्र बन्ने होडमा छ। सम्भावना देखेका र प्रविधिको अध्ययन गरेका युवाले अब बेरोजगार बस्नु पर्दैन। राज्य स्तरबाटै प्रविधिको क्षेत्र विस्तार गरेर दक्ष जनशक्ति उत्पादनमा लाग्ने हो भने युवा पुस्ता पलायन र बेरोजगारीको समस्याबाट मुलुक छिट्टै मुक्त हुन सक्छ। खाँचो छ त मात्र सरकारी संयन्त्रको इमान्दारिताको। विश्वासको खडेरी परेको राजनीति र इमान्दारिताको सङ्कटमा परेको सरकारी संयन्त्र सङ्लिने हो भने नेपालीको भविष्य सुन्दर छ।
भनिन्छ कालो बादलमा पनि चाँदीको घेरा हुन्छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले किर्तिपुरको डाँडामा बसेर महिनाको 3-4 लाख कमाउन सकिन्छ भन्ने भाषणले सूचना प्रविधि क्षेत्रमा तहल्का नै मचिएको छ। अहिले सूचना प्रविधि अर्थात् आइटी क्षेत्रबाट महिनाको लाखौं कमाउने हातका औंलामा गन्न मिल्नेछन्। त्यसैलाई वास्तविक बनाउन राज्यले नीति निर्माण, कानुन, शिक्षा लगायतका पोलिसी बनाउन ध्यान दिनुपर्ने सूचना प्रविधि क्षेत्रका जानकारहरू बताउँछन्। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भने झैँ गगनको भाषण सुगर कोटेड मात्र नभई वास्तविक हुन सक्ने Nepal Association of Software and IT Services नास आइटीका अध्यक्ष सन्तोष कोइरालाको भनाइ छ।
गगन थापाले बोलेका कुराहरूको रियालिटीमा आओस् भन्नाले रियालिटीमा आइरहेको छ, त्यो जनताले देख्ने रियालिटी हो, हामीले मात्र देखेर भएन। त्यो रियालिटी हामीले देखेको थियो, त्यही भएर त्यो बोले गलत होइन भनेर भने हामीले, किन भन्दाखेरि हामीले देखेको भएर हो नि त। त्यो कुरा 3 करोड जनताले देख्ने बनाइदिनु पऱ्यो। 3 करोड जनताले देख्नलाई त्यो आजको दिन 50,000 60,000 कमाएर, 50,000 60,000 मान्छेले कमाइरहेको चिज जब 6 लाख 7 लाख मान्छेले कमाउन थाल्छन् त्यसपछि मात्र जनताले देख्छन्। त्यसपछिबाट त्यही बेला जनताले नै रियलाइज गर्छन् कि त्यो बेला गगन थापाले भनेको कुरा ठिक रहेछ, आज भयो भनेर। उहाँ एकदमै भविष्य भएको, भोलिको सबैले एउटा प्रधानमन्त्रीसम्मको एउटा प्रोजेक्ट गरेको नेता, त्यो कुरामा अब उहाँ नै लाग्नुपर्छ।
आइटी क्षेत्रबाट देश सम्पन्न बन्न सक्ने प्रशस्तै आधार हुँदा पनि यो क्षेत्र सोचे अनुसार उठ्न सकेको छैन। यो क्षेत्रलाई चलायमान बनाएर फराकिलो बनाउन आवश्यक रहेको कोइरालाको सुझाव छ।
एउटा चाहिँ तपाईँको रेगुलेटरी, जस्तै अहिले मैले डलरको कुरा गरेँ, राष्ट्र ब्याङ्कको धेरै रेस्ट्रिक्सनहरू छ। आजको दिन बेलुका मलाई यहाँ काम गर्दा गर्दै मेरो काम अड्क्यो र मैले $12,000 कुनै टुल किनेर सल्भ गर्नुपर्ने भयो भने मैले त्यो पाउँदिनँ। त्यसको तपाईँको लामो 15 दिनको प्रोसेस छ। त्यो ट्याक्स इन्भोइस माग्ने, त्यसले ल्याउने, त्यो कम्पनीको डकुमेन्ट ल्याउने, बुझाउने, राष्ट्र ब्याङ्क लाने, प्रमाणित गर्ने, टिडिएस तिर्ने, यो लामो प्रोसेस छ होइन। त्यो बेलासम्म त मेरो क्लाइन्ट नै गइसक्छ, उसलाई चाहिएको छ सोल्युसन भोलि बिहान, मलाई टुल किन्नु छ आज बेलुका, राष्ट्र ब्याङ्क खुल्छ भोलि बिहान, त्यो पनि मैले उताबाट बिल माग्नेदेखि लिएर त्यो गर्ने, मैले किन्नुपर्छ प्रोडक्टकोसँग, गुगलसँग, अमेजनसँग, त्यो लेभलको कम्पनीसँग। त्यसले मलाई त्यो प्रायोरिटी दिएर मेरो नाउँमा ट्याक्स इन्भोइस इस्यु गरेर त्यो राष्ट्र ब्याङ्कले प्रोसेस गर्नेसम्म कुरेर बसेर सर्भिस दिने उधारो सम्भव छैन।
आइटी क्षेत्रबाट महिनाको 4-5 लाख मात्र होइन, नेपालमै बसेर महिनाको 20 लाख अर्थात् 15,000 अमेरिकी डलर कमाउनेहरू पनि छन्। देशमै बसेर विदेशी कम्पनीका लागि काम गर्ने 55,000 भन्दा बढी रहेको अनुमान गरिन्छ, जसमध्ये औंलामा गन्न मिल्नेले मात्रै कल्पनाभन्दा बढी कमाई गरिरहेका छन्।
3-4 लाखै कमाउने कति होलान् भनेर भन्यो भने त्यो चाहिँ एउटा लिमिट सङ्ख्यामा होला, 5,000 7,000 8,000 जनशक्तिको बिचमा होला। 8-10 लाखै कमाउने पनि होलान्, त्यो 100को जनशक्तिमा होला। 18-20 लाखै कमाउने पनि होलान्, त्यो काउन्ट गर्न मिल्ने मान्छेहरू होला, जो एकदमै ब्रेनी, एकदमै सार्प माइन्ड भएको, त्यो क्यापेसिटी भएको मान्छेहरू होला होइन। त्यो भएको कारणले गर्दाखेरि कमाउन त जति कमाउने पनि छन्, 18-20 लाख कमाउने पनि होलान्, त्यो थोरै मात्रामा होला। किनभने हामीले अहिलेसम्म अफिसियल्ली पाएको रिपोर्ट भनेको हामी न्यास आइटी पनि पार्टनर थियो त्यसको 2022मा आइआइडिएस भन्ने एउटा रिसर्च संस्थाले गरेको, एउटा नेपालको वान अफ the report के अरे रेपुटेड रिसर्च संस्थाले गरेको रिपोर्ट हो। त्यो रिपोर्टमा क्लियरली लगभग लगभग 56,000 जति चाहिँ फ्रिल्यान्सर नेपालमा छन् र तिनीहरूले चाहिँ कम्तीमा 60-70 हजारदेखि लिएर बढीमा 15,000 डलरसम्म कोही कोही व्यक्तिले 15,000 डलर भनेको अलमोस्ट 20 लाख रुपियाँ भयो, त्यतिसम्म कमाएको रिपोर्ट भनेर त्यहाँ मेट्रिक्सकै रूपमा लगभग लगभग प्रेजेन्ट गरेर चाहिँ त्यो वर्ष चाहिँ जम्मा जम्मी कम्पनीहरूले र फ्रिल्यान्सर सबैले गरेर चाहिँ IT सेवा निर्यातबाट 67 अर्ब रुपियाँको निर्यात भएको भनेर त्यो रिपोर्टले देखाएको छ।
अहिले नेपालमा भविष्य छैन भन्दै देश छाड्नेहरूको लर्को हेर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गए पुग्छ। देशमा गरी खान र टिकी खान नसकेको रोइलो सामाजिक सञ्जालहरूमा छरपष्ट छ। त्यसो हो भने देशको माया मुटुमा राखेर विदेश भाषिनीहरूका लागि आइटी क्षेत्र सञ्जीवनी बुटी बन्न सक्छ त?
साउथ एसियामा इन्डियापछि हाम्रो रेट महँगो छ इन्जिनियरिङमा। बङ्गलादेश, पाकिस्तान, श्रीलङ्काभन्दा हाम्रो रेट महँगो छ, तैपनि हामी चुज गरिरहेछ नि त, हामीलाई लिइरहेछ नि त, हाम्रो सर्भिस लिइरहेछ भने मतलब हाम्रो ट्यालेन्टमा कुनै कमी छैन। त्यो खुबी नेपालीहरूमा छ, त्यो प्रुभ पनि गरेर आएको छ नेपालीहरूको। स्पेसली नेपालीहरूको जुन एउटा त्यो हस्पिटेबल टाइपको क्यारेक्टर जुन छ, जसरी एउटा वेल रिसिभ गर्ने इन्फर्मेसनलाई, एउटा रेस्पेक्टफुल्ली काम गर्ने हार्डवर्किङ जुन नेचर छ, अनि इङ्ग्लिस कम्युनिकेसनमा पनि नेपालीहरू एकदमै राम्रो छन् अहिलेको जेनेरेसनहरू।
सरकारले नेपाललाई सूचना प्रविधिको हबका रूपमा विकास गर्ने लक्ष्य समेत लिएको छ। आर्थिक वर्ष 2081-82 को बजेटमा सूचना प्रविधि क्षेत्रमा 10 वर्षमा 30 खर्बको निर्यात गर्ने लक्ष्य लिएको छ। सरकारले 5 लाखलाई प्रत्यक्ष र 10 लाखलाई अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने अठोट लिएको छ। यो युग प्रविधिको युग हो। एउटा ल्यापटपभित्र युवाहरूको भविष्य लुकेको कुरालाई नकार्न सकिन्न। युट्युब, फेसबुक लगायतका सामाजिक सञ्जालमा भिडियो बनाएर मात्र होइन, सफ्टवेयर बेचेर पनि युवाहरूले प्रशस्तै कमाइरहेका छन्। सूचना प्रविधि क्षेत्रबाट जीविकोपार्जनलाई फराकिलो बनाउने हो भने सरकारले यो क्षेत्रको विकासका लागि विषय विज्ञहरूसँग छलफल गरी आवश्यक नीति बनाउन जरुरी देखिन्छ।
नकारात्मक टीका टिप्पणी गरेर समस्या समाधान हुने होइन। अराजकता सृजना गरेर सधैँ भ्रमको राजनीतिमा आफ्नो सुनिश्चितता देख्ने हावादारी नेता बनाउँदाहरू अझै भ्रममा छन्। जनताको दुर्बल मानसिकता भजाएर राजनीति गर्ने जमाना होइन अब। लक्ष्यसहितको दूरगामी सोच राखेर योजना सहित कार्यान्वयनमा उत्रने समय हो यो। भ्रम छरेर सोझा साझा नागरिकको स्वाभिमानमाथि खेल्ने छुट कसैलाई छैन। राजनीति अपराधीले प्रयोग गर्ने अस्त्र होइन, यो त राजनीतिक शास्त्रका विद्वानहरूको योजना कार्यान्वयन गर्ने उर्वर भूमि हो। अब झुटको राजनीति टिक्दैन, हावादारी भाषण बिक्दैन। प्रसङ्ग बाँकी छ, हामीसँगै रहनुहोला। सभ्य समाजको मापक सामाजिक सञ्जाल हुन सक्दैन। विकृति र विसङ्गतिको मुहान भइरहेको छ सामाजिक सञ्जाल। पारिवारिक झैझगडादेखि नकारात्मक भ्रम फैलाउने चौतारो बनिरहेको छ सामाजिक सञ्जाल। नियन्त्रण र अनुगमन गर्नुपर्ने सरकारी नियम कानुन आफू अनुकूल हुँदा खोल्ने, प्रतिकूल हुँदा बन्द गर्ने हातेकल जस्तो भएको छ। अपराधको पाठशाला जस्तै बनिरहेको सामाजिक सञ्जाल नियन्त्रण नगर्ने हो भने यो सरकारकै लागि घाँडो हुने निश्चित छ। सहज पहुँचको माध्यम बन्दा सम्म त सञ्जालको उपयोगिता रहला। जब हत्या, हिंसा र छाडावादको बिगबिगी हुन्छ त्यति बेला कसरी हुन्छ सञ्जालको नियन्त्रण?
कोही मान्छेले म माथि अन्याय भयो भनेर, म माथि सामाजिक सञ्जालको दुरुपयोग गरेर चाहिँ म माथि चाहिँ यसरी कानुनको उल्लङ्घन भयो भनेर निवेदन लिएर आउनुभएको अवस्थामा चाहिँ नि हामीले त्यो निवेदनको कानुन बमोजिम सम्बोधन गर्ने विषय रहन्छ र कतिपय अवस्थामा व्यक्ति व्यक्ति बिचको चाहिँ गाली गलोजको अवस्था मात्रै भएको अवस्थामा पनि हाम्रो कानुनले, हाम्रो संहिताले चाहिँ नि सिधै अदालत जान पाउने व्यवस्था पनि गरेको छ। त्यसरी चाहिँ कानुनी सल्लाह दिने, अदालत जानको लागि सुझाउने पनि गर्छौँ भनेदेखि अन्य अवस्थामा यहाँ कानुनको उल्लङ्घन भएको अवस्थामा हामीले कानुन बमोजिम विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत चाहिँ कारबाहीहरू अगाडि बढाइरहेका छौँ।
यसमा चाहिँ तपाईँहरूले यो सामाजिक विकृति जुन सामाजिक सञ्जालबाट फैलाएको छ, यसले चाहिँ यो 2081 80-81मा चाहिँ कतिजनालाई कारबाहीको दायरामा ल्याउनु भएको छ?
कारबाहीको दायरामा भन्दाखेरि अब हामीले चाहिँ तपाईँको हामीकोमा तपाईँले 80-81को कुरा गर्नुभयो। 80-81मा हामीकोमा 19,730वटा निवेदन आएका हुन् र यो निवेदनहरू कस्तो हुन्छ भनेदेखि तपाईँको युजर्स लेभलबाट समस्या समाधान गर्न सक्ने समस्यादेखि लिएर कानुनको उल्लङ्घन गरेको अवस्थासम्मको निवेदन आउँछ। त्यसले गर्दाखेरि चाहिँ हामीकोमा लगभग 130वटा जति मुद्दा दर्ता भएर चल्यो र अहिले चाहिँ नि हाम्रो 32वटा मुद्दा चलिरहेको छ। 32वटा मुद्दामा प्रतिवादीहरू चाहिँ धरोटीमा रहेको अथवा पूर्वपक्षको अवस्थामा रहेको अवस्थाहरू चाहिँ छ।
जस्तै सामाजिक सञ्जाल चाहिँ भ्रम फैलाउने चौतारी जस्तै बनेको छ होइन, यसलाई नियन्त्रण चाहिँ कसरी गरिराख्नु भएको छ तपाईँहरूले?
यस्तो भ्रम फैलाउने कुरा तपाईँले भन्नुभयो, जुन यसमा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र माल इन्फर्मेसनका कुराहरू पनि हुन्छन्। अब यसमा चाहिँ हामीले इन्टरनेट युजरहरूलाई एजुकेट गर्ने र त्यस्ता किसिमका मेटेरियल्सहरूलाई रिमुभ गर्ने र ती मेटेरियल्सहरूले सामाजिक सद्भाव, धर्म, संस्कृतिमा आघात पुर्याएको अवस्थामा चाहिँ नि कानुन अनुसारको कारवाही गर्ने सम्मका कामहरू हामीले गरिरहेका छौँ।
सो जस्तै अब यो घर परिवारको होइन झगडाहरू पनि ल्याएर त्यही राखेको हुन्छ, अब डिभोर्स भएको अनेक अनेक त्यही कुराहरू पनि ल्याइरहेको हुन्छ। यो यसलाई रोक्नका लागि चाहिँ, यसलाई फैलिन नदिनका लागि चाहिँ साइबर ब्युरोको के कस्तो कदमहरू चालिराख्नु भएको छ, के कस्ता प्रविधि छन् यहाँ चाहिँ?
यस्तो हुन्छ, यो चाहिँ हाम्रो एकल प्रयासले मात्रै चाहिँ सम्भव हुँदैन। यसमा चाहिँ नि यो सोसियल मिडिया युजरहरू, इन्टरनेट युजरहरू आफै चाहिँ एजुकेट, कम्युनिटीले पनि एजुकेट गर्दै जाने, यस्ता नराम्रा कुराहरूलाई चाहिँ नि सामाजिक सञ्जालमा छेदविच्छेद बनाउने विषय होइनन् भनेर चाहिँ नि एजुकेट गर्नुपर्ने जिम्मेवारी छ। त्यो जिम्मेवारी चाहिँ हामीले हाम्रा सबै प्रहरी कार्यालयहरूबाट पनि कोसिस गरिरहेका छौँ र यो एजुकेट गर्ने नै हो। यो यसमा अरू उपाय त छैन, युज गर्नबाट हामीले चाहिँ रोक्न त सक्दैनौँ। यसलाई चाहिँ युजरहरूलाई चाहिँ एजुकेट गर्नु नै पर्छ जस्तो लाग्छ हामीलाई चाहिँ।
भनेको जस्तै अब सामाजिक सद्भाव भड्काउने होइन, अब मानिसलाई मान्छेकै छाला तार्छु जस्ता खालका टिका टिप्पणी त सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र रूपमा देख्न सकिन्छ होइन। यसलाई नियन्त्रण र कानुनी दायरामा ल्याउने चाहिँ तपाईँहरूसँग त्यस्ता प्रक्रियाहरू, त्यस्ता जस्तै अब अमेरिकामा भयो भने अमेरिकामा त्यस्ता खालका स्ट्याटसहरू लेखेकै भएर पनि त्यसलाई स्क्यान गरेर चाहिँ फैलिन नदिने खालका मेसिन, मतलब त्यो खालको एउटा टेक्नोलोजी छ, तर नेपालमा चाहिँ त्यो खालको छ कि छैन त?
यस्तो त्यो हामीकोमा चल्ने सामाजिक सञ्जालहरू प्राय सबै सर्भिस प्रोभाइडरहरू चाहिँ बाहिरै हुनुहुन्छ। हुँदाहुँदै पनि हाम्रो चाहिँ नि कम्युनिकेसन उहाँहरूसँग छ र कोअर्डिनेसन पनि छ। भर्खरै पनि अब हामीले चाहिँ यो टिकटकमा आउने अभद्र शब्द, अश्लील शब्दहरू रहेका भिडियोहरूलाई, त्यस्ता मेटेरियल्सहरूलाई चाहिँ नि अटोमेटिक हटाउने सिस्टमको लागि कोसिस गरिरहेछौँ। नेपाली हामीले शब्दकोश त्यस्ता शब्दहरू उहाँहरूलाई प्रोभाइड गरेका छौँ। अब अटोमेटिक त्यो हट्ने चाहिँ हुँदैछ टिकटकमा। त्यसै गरी अन्यमा पनि हामीले गर्दैछौँ। र चाहिँ यसलाई मिनिमाइज गर्ने उपाय भनेको एउटा अब त्यो हामीसँग नै नभए तापनि हामीले हाम्रो कोअर्डिनेसन गर्ने चाहिँ क्यापासिटी भएको कारणले हामीले चाहिँ त्यो कोअर्डिनेसन चाहिँ गरिरहेछौँ त्यो विषयमा पनि।
तपाईँले टिकटकको कुरा मात्रै गर्नुभयो होइन, जस्तै युट्युब फेसबुकको रिल्सहरूमा पनि त्यस्तै खालका नकारात्मक खालका टिका टिप्पणीहरू, त्यस्तै खालका शब्द, भोइस ओभरहरू, शब्दहरू होइन, स्ट्याटसहरू राखेर रिल्सहरू बजाइने गरिन्छ। त्यसले गर्दा भ्युजहरू का लागि चाहिँ त्यस्ता खालका प्रयोग गरिने गरिन्छ।
यसलाई चाहिँ कसरी रोक्नुहुन्छ तपाईँहरूले?
हाम्रो जानकारीमा आएका त्यस्ता किसिमका मेटेरियल्सहरू हटाउनको लागि हामीले यहाँबाट सम्बन्धित सेवा प्रदायककोमा रिक्वेस्ट पठाउँछौँ र त्यसरी त्यस्ता मेटेरियल्सहरू रिमुभ पनि भइरहेका छन्। कतिपय रिमुभ भएका छन् भने कतिपय रिमुभ हुने प्रोसेसमा छन्। लगभग तपाईँको जानकारीको लागि मैले भन्ने अहिलेसम्ममा टिकटकबाट मात्रै लगभग 7-8 हजारवटा भन्दा बढी भिडियोहरू चाहिँ हामीले रिमुभ गराइसकेका छौँ। कुनै मिसइन्फर्मेसन, डिसइन्फर्मेसन या माल इन्फर्मेसन छ र यसले समाजमा नकारात्मक धारणाहरू तुरन्त फैलाउँछ र यसले क्षति गर्छ भन्ने लाग्यो भने हामी त्यस्तो किसिमको मेटेरियललाई हाम्रो आफ्नै हातमा नभए पनि हटाउनको लागि तपाईँको अर्जेन्ट रिक्वेस्ट पठाउँछौँ र त्यो रिक्वेस्ट अनुसार चाहिँ हामीले व्यवस्थापन गरिरहेको अवस्था चाहिँ छ।
जस्तै अब सामाजिक सञ्जालकै कुरा गर्ने हो भने चाहिँ मान्छेहरूले विभिन्न आरोप, जस्तै दुर्गा प्रसाईले पनि छाला तार्छु लगायतका कुराहरू पनि गर्नुभएको थियो होइन, मन्त्रीदेखि प्रधानमन्त्री लगायतलाई कटाक्ष गर्दै, र हाम्रै प्रधानमन्त्री मन्त्रीहरूले पनि त्यस्तै खालका बेला बखतमा भाषणहरू दिने गर्छन् होइन। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले कस्तो कदम चाल्नुहुन्छ?
त्यस्तो होइन, त्यो अवस्था सानालाई चाहिँ ऐन ठुलालाई चैन भन्ने अवस्था होइन। मैले तपाईँलाई अघि नै पनि अनुरोध गरेँ र फेरि पनि अनुरोध गर्छु, यसको लागि त कम्युनिटी, हाम्रो समाज नै चाहिँ शिक्षित हुनुपर्छ। यस्ता किसिमका शब्दहरू यो जसले चाहिँ नि समाजमा नकारात्मक धारणा फैलाउँछ यस्ता शब्दहरूको प्रयोग गर्नु हुँदैन भनेर कम्युनिटी एजुकेट हुने, कम्युनिटी नै शिक्षित हुने र सचेत हुनेदेखि बाहेकको अरू उपाय हुन्छ जस्तो हामीलाई लाग्दैन। तथापि हामीले चाहिँ कानुनको उल्लङ्घन भएको अवस्थामा कानुनी कारबाही नगरेको अवस्था भने होइन, तर हजारौँ लाखौँ मान्छेले चाहिँ त्यस्तो किसिमको चिजहरू प्रयोग गर्न सक्यो भने त सधैँभरि त्यो कानुनी प्रक्रियाबाट मात्रै नियन्त्रण हुन्छ जस्तो चाहिँ हामीलाई लाग्दैन र यसले चाहिँ कम्युनिटीलाई एजुकेट गर्ने नै चाहिँ उपाय हो जस्तो हामीलाई लाग्छ।
सो जस्तै मैले एउटा कुरा सम्झाउन चाहेँ होइन, हाम्रो सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले चाहिँ केही समय अगाडि हाम्रो प्रहरी महानिरीक्षक सरको चाहिँ जिब्रो थुत्नुपर्छ भन्ने एउटा अभिव्यक्ति पनि दिनुभएको थियो नि। त्यस्ता अभिव्यक्तिहरू नि आएका छन्, त्यहाँभन्दा अगाडि कैयौँ अभिव्यक्तिहरू त्यस्तै त्यस्तै खालका टिका टिप्पणी गरिरहेको पनि थिए होइन। यसलाई चाहिँ तपाईँहरूले कसरी नियन्त्रण गर्नुहुन्छ अथवा कानुन दायरामा ल्याउनुहुन्छ कि हुँदैन?
हाम्रो कम्युनिटी एजुकेट हुनुपर्छ, सचेत हुनुपर्छ र आफैमा चाहिँ यो गलत कुरा हो भन्ने चाहिँ नि सबै समुदायले बुझ्नुपर्छ जस्तो हामीलाई लाग्छ।
सर मैले एउटा
र त्यसको लागि चाहिँ हामीले विभिन्न किसिमका सचेतना प्रोग्रामहरू चाहिँ कन्टिन्युस गरिरहेका हुन्छौँ। तपाईँको साना साना भिडियोहरू बनाएर चाहिँ सामाजिक सञ्जालहरूमा हालिरहेका हुन्छौँ र कानुनी जानकारी पनि गराइरहेका हुन्छौँ। अब यति हुँदाहुँदै पनि यो केही नियन्त्रण हुँदै हुने अवस्था पनि केही अब घट्ने अवस्थामा पनि भएको हो कि जस्तो हामीलाई लाग्छ।
सर जस्तै अब यो तपाईँले एउटा जनचेतनामूलक प्रोग्राम बजाउनुहुन्छ होइन, अथवा सानो रिल्सहरू जस्तो बजाउनुहुन्छ, तर हाम्रो साइबर ब्युरोसँग चाहिँ जस्तै मैले भने जस्तै एउटा स्ट्याटसलाई भेरिफाई गरेर यो सकारात्मक होइन, यसलाई चाहिँ फैलिन दिनु हुँदैन भनेर त्यो खालको नियन्त्रण गर्ने खालका यन्त्र टेक्नोलोजी चाहिँ छ कि छैन साइबर ब्युरोसँग?
टेक्नोलोजी अब यो किसिमको इन्फर्मेसनहरू अथवा यो किसिमका भिडियोहरूलाई भाइरल बन्न दिनुहुन्न अथवा यो किसिमको इन्फर्मेसनहरू फैलिन दिनुहुन्न भन्ने हामी आफैले नियन्त्रण गर्न सक्ने नभए तापनि हाम्रो अर्जेन्ट रिक्वेस्टलाई चाहिँ मानेर सामाजिक सञ्जाल सेवा प्रदायकहरूले चाहिँ नि हटाइदिनुहुन्छ। त्यही हो हाम्रो सिस्टम भनेको, हामीले हटाउने सिस्टम भनेको। र त्यति हुँदाहुँदै पनि कुनै पनि यदि एप्लिकेसनहरू नेपालमा चल्न अनुपयुक्त छ भन्ने लागेमा हामीले चाहिँ च्यानल वाइज चाहिँ रिपोर्टिङ गरेको अवस्थामा त्यसलाई बन्द गर्न सक्ने अवस्था पनि हामीसँग छ। त्यो चाहिँ नि त्यो टेक्नोलोजी नेपाल टेलिकमसँग र यो इन्टरनेट सर्भिस प्रोभाइडरहरूसँग हुन्छ।
सर जस्तै अब यो प्रविधि ल्याउनका लागि चाहिँ कसले मुख्य भूमिका खेल्नु पर्ला? जस्तै स्क्यान गरेर जुन भाइरल भइरहेका कुराहरूलाई पनि नियन्त्रण गर्नका लागि जस्तै जथाभावी बोलेर भाइरल गरेर हुन्छन् युट्युबमा होस् वा सामाजिक सञ्जालका जस्तै फेसबुक रिल्स, टिकटक होइन लगायतमा यो जुन हुन्छ नि यो भाइरलहरू भएका नकारात्मक टिक्का टिप्पणी, यसले छुट्टै खालको सन्देश दिने, नकारात्मक सन्देश पठाउने, समाजमा नकारात्मक खालको त्यो खालको फैलिने अवस्थालाई चाहिँ नियन्त्रण गर्ने त्यो खालको प्रविधि भित्राउनलाई चाहिँ कति समय लाग्ला जस्तो लाग्छ तपाईँलाई?
त्यो प्रविधि भन्दा पनि कस्तो हुन्छ भनेदेखि नियन्त्रण गर्नको लागि अब अहिले एआई टेक्नोलोजी हाम्रो टिकटकमा युज हुँदैछ, त्यस्तै किसिम कन्टिन्युसली अन्य अन्य सामाजिक सञ्जालहरूमा पनि युज हुँदै गइसकेपछि त त्यो नियन्त्रण गर्न सकिन्छ। त्यसको लागि चाहिँ हामीले नै रिक्वेस्ट गर्ने, इनिसिएट गर्ने, सुरुवात गर्ने हामीले नै हुन् र राज्यका अरू सरकारवाला निकायहरूले पनि त्यसमा चाहिँ हामीलाई सपोर्ट नै गर्नुहुन्छ र त्यही अनुसारले चाहिँ हुनसक्छ जस्तो लाग्छ हामीलाई।
भनेको यो खालको यन्त्र आउन चाहिँ सम्भावना छैन नेपालमा।
यो यन्त्रले गर्ने पनि त होइन, यो यन्त्रले गर्ने भन्दा पनि मैले भने तपाईँलाई कुनै ठाउँबाट सामाजिक सञ्जाल चल्छ र त्यो सामाजिक सञ्जाललाई मोनिटरिङ सेन्सर गर्ने चाहिँ यो यन्त्र यसरी छुट्टै राख्ने भन्ने चाहिँ हुँदैन।
टेक्नोलोजी यन्त्र
त्यहीसँगको कोअर्डिनेसन र कोअपरेसनमा नै काम गर्ने हो।
भनेको त्यो जुन व्यक्तिले हालिरहेको छ।
जस्तो टिकटक सर्भिस प्रोभाइडरलाई हामीले यी यस्ता किसिमका यस्ता यस्ता शब्द प्रयोग भएका यस्ता कुराहरू चाहिँ गलत कुरा हुन्, यो हाम्रो समाजमा चाहिँ अपाच्य छ, यो चाहिँ तपाईँको टेक्नोलोजीबाट त्यस्तो किसिमका ऊहरू आउँदाखेरि रिमुभ गर्नुहोस् भनेर हामीले रिक्वेस्ट पठाइसकेपछि ती चिजहरू चाहिँ अटोमेटिक सिस्टममा राखिन्छ र हटाइन्छ।
हामीले आज उठान गरेको विषय निकै संवेदनशील र खतरातर्फ उन्मुख छ भन्दा अन्यथा नहोला। सामाजिक सञ्जाल एक अर्काको सहज पहुँच हुने माध्यम हो र त्यसको सदुपयोग हुँदासम्म त ठिक छ, तर जसरी जथाभावी भ्रम सृजना गर्दै समाजमा विकृति फैलाउने काम भइरहेको छ, यसले समाजको भलो हुँदैन। गगन थापाको कृतिपुरमा ल्यापटप भाषण, दुर्गा प्रसाईको कम्बोडिया प्रकरण र रवि लामिछाने सहकारी घोटाला प्रकरणमा सामाजिक सञ्जाल बढी दुरुपयोग भएको देखिन्छ। आधार, प्रमाण र भ्रम फरक फरक पाटो हो। गगन थापाको भाषणलाई सकारात्मक ढङ्गले बुझ्ने भन्दा यसलाई खिल्ली उडाउने अवसर बनाइयो। दुर्गा प्रसाईले सार्वजनिक गरेको केपी ओलीको कम्बोडियामा लगानी प्रकरणले उनलाई हिरासतमा पुर्याएको छ। रवि लामिछानेमाथि भइरहेको अनुसन्धानको पाटोले द्वन्द्वको स्थिति निम्त्याउँदैछ। यी प्रतिनिधि घटनालाई सामाजिक सञ्जालले कसरी प्रस्तुत गरिरहेको छ जगजाहेर छ। हाम्रो विनम्र अनुरोध चाहिँ के भने सामाजिक सञ्जाल सदुपयोग गरौँ, दुरुपयोग होइन। अमर्यादित प्रस्तुतिले व्यक्तिको कुण्ठा त मेटिएला, तर त्यसले समाजमा सकारात्मक सन्देश दिन सक्दैन। सभ्य र शालीनता नै तपाईँको उचाइ मापन गर्ने मिटर हो। हवस् त आजलाई यति नै। भोलि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।